नमस्ते मेरो दिदीबहिनी सबैलाई नमस्ते।
हाम्रो कार्यक्रमको लागि समय उपलब्ध गरी दिनुभएको।
नमस्ते, म लोकमान गुरुङ। स्वागत छ मेरो नयाँ भिडियोबाट। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। आज म ताङ्ली समाजमा जाँदैछौँ। ताङ्ली समाजमा प्रिय सोल्टी जुमकाजी गुरुङ, युके तमोधिको अध्यक्षलाई स्वागत कार्यक्रम भएको हुनाले म सोल्टीलाई भेट्न जाँदैछौँ र सोल्टीको नेपाल यात्रा भ्रमण सफल र सुखमय रहोस् भन्दै भिडियो सुरु गर्न गइरहेको छु। भिडियोलाई हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र लाइक गर्नु नभुल्नुहोला। नमस्ते मेरो दिदीबहिनी सबैलाई नमस्ते। ल, आइपुग्नुभयो हाम्रो सोल्टी राजा, वेलकम गरेँ सोल्टीलाई। ल ल, नमस्ते।
बधाई छ है तपाईँलाई धेरै धेरै।
ल, आइपुग्नुभयो सोल्टीहरू।
सोल्टी
राजा। ल, हाम्रो सोल्टी राजा आइपुग्नुभयो।
स्कुटरले अप्ठ्यारो गरेको।
वेलकम तङ्लेकोट तमु समाज पोखरालाई।
ल, वेटिङमा छ।
एटलिस्ट यो चाहिँ ल्याउनु भयो। राजा, राजा, सुन न। ओ my God, कहाँ गयो? सुन न।
शुद्ध एउटै गाउँको, एउटै ठाउँ समाज हो कि यो।
अनि त्यसमा चाहिँ नि पछाडि भएको भए।
सम्पूर्ण इष्टमित्रहरू भित्र आएर बसिदिनु होला। आदरणीय पाहुनाजनहरू, साथै चिमाली मुखियालीका चेलीबेटीहरू, साथै सम्पूर्ण ताङ्लेकोट तमु समाजका सदस्यहरूमा शुभ बिहानीको नमस्कारको साथमा यस ताङ्लेकोट तमु समाजको प्राङ्गणमा सम्पूर्णमा स्वागत गर्न चाहन्छु। र आज हाम्रो यस ताङ्लेकोट तमु समाजमा युकेबाट पाल्नुभएका हाम्रा आदरणीय यस समाजको सदस्य तथा हाम्रो युके ताङ्लेकोट तमु समाजको अध्यक्ष र अहिले भर्खरै निर्वाचित हुनुभएका युके तमुधीका अध्यक्ष आदरणीय दाइ जुङ्काजी गुरुङ, साथै उहाँको आमा पार्टीको अध्यक्ष आदरणीय दिदी कमला देवी गुरुङ र सम्पूर्ण उहाँबाट पाल्नुभएका पाहुनाहरूलाई म यस ताङ्लेकोट तमु समाज घरको प्राङ्गणमा स्वागत गर्दै आज हामीले उहाँहरूको र हामीले आज उहाँहरूलाई स्वागत तथा सम्मान गर्ने कार्यक्रम राखेको हुँदा पाल्नुभएको छ। र अब ढिला नगरिकन सबभन्दा पहिला हामीले चाहिँ छोटकरीमा आजको कार्यक्रम सिर्फ हाम्रो सम्मान र को कार्यक्रम रहनेछ। र ढिला नगरिकन अब समयलाई पनि विचार गर्दै हामीले आसन ग्रहणको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र सबभन्दा पहिला हामीले कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला हामीलाई अध्यक्षको जरुरी परेको हुन गर्न चाहन्छु। हाम्रो चाहन्छु। र यसै गरी आदरणीय दिदी कमला देवी गुरुङलाई पनि आसन ग्रहण गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी निवर्तमान अध्यक्ष हरि गुरुङ हार्दिक अनुरोध गर्दछु। र यसै गरी निवर्तमान अध्यक्ष सन्ध्या गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एनआरएनका अध्यक्ष हरिकाजी गुरुङ, हितकाजी गुरुङलाई पनि आसन ग्रहण गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सीता गुरुङज्यूलाई एनआरएनको निवर्तमान अध्यक्ष उहाँलाई पनि आसन ग्रहण गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि आसन ग्रहण गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मित प्रसाद गुरुङ उहाँलाई पनि आसन ग्रहण गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि चाहन्छु। यसै गरी भोजबहादुर गुरुङलाई भोज गुरुङ आसन ग्रहण गरिदिनु होला भनी हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मिसेस मन्जु गुरुङ एडभाइजर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु होला भनी हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कृष्ण गुरुङ उहाँ पनि एडभाइजर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु होला। यसै गरी चन्द्र गुरुङ उहाँ पनि एडभाइजर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि आसन ग्रहण गरिदिनु होला। र यसै गरी हाम्रो यसै समाज गरी हाम्रो सक्छु, यसै गरी हाम्रो र यसै गरी गरिदिनु होला पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र ल्याएर सम्मान गरिदिनु होला र सम्पूर्णले ताली बजाइदिनु होला भनी म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दिदीलाई ड्रेस हो, यो ड्रेस पनि स्वीकार गर्नुहोला।
उल्टो पऱ्यो। हाम्रो एकबहादुर भाइ मिडियाकर्मी, मलाई त
र हाम्रो बुहारीलाई यस ताङ्ले गुरुङ तमु समाजको ड्रेस पनि दिनुहोला। अध्यक्ष। दिदीबहिनीहरूले चाहिँ आफ्नो सोल्टीलाई यस समाज घरमा स्वागत गर्दै केही सम्मान गर्ने कार्यक्रम छ। एकछिन हल्ला नगरिदिनु होला भनी म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सभा अध्यक्ष तथा ताङ्ली समाजका अध्यक्ष क्याप्टेन जगबहादुर गुरुङज्यू, आजका हाम्रो मुख्य अतिथि तमुधि युकेका अध्यक्ष हाम्रो सोल्टी जुमकाजी गुरुङ, उहाँको धर्मपत्नी कमला गुरुङज्यू, साथै युकेबाट आउनुभएका हाम्रो सम्पूर्ण अतिथिज्यूहरू र ताङ्ली गाउँको दाजुभाइ तथा दिदीबहिनी र जिम्माली मुख्याली चेलीबेटीका फुपूहरू, दिदीबहिनीहरू, भदैनीहरूमा हाम्रो सोल्टी तमुधि युके जस्तो गरिमामय संस्थाको अध्यक्ष भएको र आज हामी मञ्च पाउँदा अति खुसी र गौरव महसुस भइरहेको छ। र तर्फबाट उहाँ सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथै सम्पूर्ण अतिथिज्यूहरूको पनि स्वास्थ्य, दीर्घायु अनि उहाँको जुन जुन क्षेत्रमा हुनुहुन्छ सफलताको कामना गर्दछु। यतिले हाम्रो कार्यक्रमको लागि समय उपलब्ध गरी दिनुभएकोमा हामी आभार व्यक्त गर्दछु। धेरै कुरा नगरी अतिथि सम्मानतर्फ जान चाहे। अतिथि सम्मान गरिदिनु हुन हाम्रो जिम्बाली मुख्याली चेलीबेटी समूहका अध्यक्ष श्री रामप्यारी गुरुङ। साथै जिम्बाली मुखियाली सोल्टिनीहरूको तर्फबाट।
मामा। त्यो होइन।
धन्यवाद, सम्मान गरिदिनु हुने र अतिथिज्यूहरू जुन जुन कार्यक्षेत्रमा हुनुहुन्छ, धन्यवाद।
जिम्बाली मुख्याली दिदीबहिनीहरूलाई युकेमा बस्नुहुने, बसेर हाम्रो गाउँलाई समाजलाई माया गरेर पाल्नुभएका हाम्रो सम्पूर्ण युकेबाट पाल्नुहुने हाम्रो अतिथिज्यूहरूलाई।
सोल्टी राजा, सचिव हाम्रो तालिकोट समाजको सचिव दुर्गा सोल्टी। के लागेको छ भने सायद अरू सबै खुसी छन्, मलाई डबल खुसी भइरहेको छ है। हाम्रो यस कार्यक्रमको अध्यक्ष, नवनिर्वाचित अध्यक्ष मेरो छोरा, हाम्रो ताङ्लेको छोरा जुम्काजी, अनि बुहारी कमला, अनि हाम्रो निवर्तमान तमुधी युकेको निर्वाचन वर्तमान अध्यक्ष हरिभाइ, बुहारी सन्ध्या, हाम्रो एकेन्द्र सर, प्राध्यापक एकेन्द्र आयो भने मलाई जहाँ गए पनि कुनै प्रब्लम हुन्न भन्ने भावना लिन्छु। आज सरलाई यहाँ पाउँदा अत्यन्तै खुसी छु सर। अनि उहाँ भेनाजु पनि हो सर। अनि हाम्रो एनआरएन युकेको अध्यक्ष तथा भूतपूर्व तमुधीको अध्यक्ष मेरो भाइ भित्काजी, बुहारी सीता, अनि निवर्तमान भूतपूर्व हाम्रो अध्यक्ष तमुधी युके अध्यक्ष हाम्रो नन्दजङ भाइ, मेरो रेगुलर ट्रेनिङको मेरो सालाज्यू हाम्रो रामचन्द्र सालाज्यू, अनि सोल्टी कृष्ण, उहाँ रामचन्द्र सालाज्यू चाहिँ भूतपूर्व तमुधी युके अध्यक्ष हुनुहुन्छ, एडभाइजर। देवता आइदिनु भयो भने कस्तो मजा आउँथ्यो भन्थ्यो, एकदम खुसी लागेको छ, आइदिनु भयो, मोस्ट welcome छ। अनि डाक्टर विशाल गुरुङ, हाम्रो भलिबलको राष्ट्रिय भलिबल खेलाडी हुनुहुन्छ। पहिले चाहिँ सुरुको हामी तमुधीमा हिँड्दाखेरि च्यारिटीको लागि बिचरा जहाँ जहाँ हिँडेर संस्थामा यो होटल मालामै पठाउनुहुन्छ, त्यसको लागि thank you very much. छोरी समेत अनि welcome छोरी, जहाँ पनि बाबाहरू आमाहरूसँग समाजमा हिँड्नु भएको छ, एकदम बधाई छ। अनि मेरो भान्जा सन्त गुरु मोस्ट welcome. अनि मेरो भोट भाइ ताङ्ले कोटको इमिडिएट पास्ट प्रेसिडेन्ट मेरो दाई हरिन्द्र दाई, क्याप्टेन रामबहादुर दाई, भान्जा इन्सपेक्टर कृष्ण, सबै लोकमान भाइ, मेरो छोरा अनि भाइहरू सबै इष्टमित्रहरू अनि भान्जाहरू सबै कार्य समिति ताङ्लेकोट समाज सबैलाई हजुरहरू सबैलाई आजको कार्यक्रममा welcome गर्न चाहन्छु। हाल्यो हाम्रो ताङ्ले कोटलाई कसरी चिन्छ भने यो तोले भन्छ है, तोले भनेको उता ताङतिङतिर तोने भन्छ, हाम्रोमा तोले भन्छ। ताङतिङ पनि अलिकति उच्चमा भएर चारैतिर देख्ने भएर तोले भनेकोले भन्छ। हाम्रो तोले भन्यो भने त्यो एरियामा घाम चाहिँ बिस्तारमै आउने, एकदम झललै देख्ने। एक दिन चाहिँ मैले त अस्ति युकेमा हुँदै छोरा जुम्काजीलाई भनेको थिएँ, भयो भने एकचोटि उता माथि लैजाउँ भनेको चिल्ड्रेनतिर लान्छु भने छोराले। अर्को कुनै मौका पाउँदाखेरि यो टिम चाहिँ ताङ्ले पनि देखाउन पायो भने अति गौरव हुनेछ। सर हजुरहरूले उहाँ पनि टेकिदिनु भयो, यहाँ हजुरहरू आइदिनु भयो, हजुरहरूले टाइम दिनुभयो। अनि अब फ्युचरमा पनि हाम्रो छोरालाई कङ्ग्रेचुलेसन, अनि बुहारीलाई कङ्ग्रेचुलेसन, अनि सबैलाई कङ्ग्रेचुलेसन। तमुधीको लागि केही हस्तेमा हस्ते गर्नु पर्यो, हामी ताङ्ले समाज चाहिँ हजुरहरूलाई कतै उभिनु पर्यो भने हामी सधैँ हजुरहरूको साथमा छौँ। बेस्ट विसेस अनि enjoy. Thank you very much.
समयको कारणले गर्दाखेरि हामीलाई मैले अध्यक्ष दाइलाई बन्द गर्न सकिएन र अहिले हामी सानो हलमा गरेका छौँ। अलिकति अघि नै हाम्रो उपाध्यक्षज्यूले भनेर जानुभयो, हामी गाउँलाई नै हो, गुरुङ गुरुङ नै हो। हाम्रो गुरुङ जातिहरू कहिले पछाडि पर्ने कोसिस।
समाजलाई समय दिएर यसरी आउनुभएको छ, यसमा एकदम धेरै खुसी लागेको छ। र अब जे भए तापनि धेरै समय म धेरै चिजहरू म भन्न पनि चाहन्न, किनभने टाइममा अलि परिवर्तन भएको रहेछ। 9 बजे मात्रै, 9 बजेपछि मात्रै आउनुभयो। र मैले अघि म आफ्नो परिचय दिन मैले अलि भुलेँ। मेरो परिचय दिनुपर्दा म ताङ्ले गाउँमा जन्मेर हाल पोखरा नयाँ गाउँ 15मा मेरो बसोबास छ। म हनेरी क्याप्टन रामबहादुर गुरुङ इन्डियन आर्मीको हो। म आफ्नो परिचय
खसुमु होगी नभए छले खमी म एकदम नि चाहिँ एकदम चाहिँ पाउँछु। अनि आदरणीय अब अध्यक्षजी जानुभयो, आदरणीय भज्यौँ उपाध्यक्ष, यस संस्थाको उपाध्यक्ष, मेरो आदरणीय दाई रामबहादुर दाई, मामा इन्सपेक्टर कृष्ण काका, अनि मेरो साथी रामप्रसाद लक्ष्य, अनि मेरो छोरा उहाँ उता बसिरहेको छ पछाडि दाई। अरू त अब मुख्य नै मेरो दिदी त्यहीँ बस्नुभएको छ। अनि आज मेरो आफ्नै घरमा मेरो साथीहरूलाई युकेबाट ल्याएर आउनु पाउँदा म एकदम हर्षित छु। नमय भन्नु मन लाग्यो, अब ताङ्ले गाउँमा जन्मियो, हुर्कियो, होइन, 4-5 वर्षको पछि अब पोखरा आयो, अनि यो स्थापना भयो, अब कता कता गयो, होइन। ताङ्ले कोटलाई हामीले कहिले पनि बिर्सेको छैनौँ। यही ताङ्ले कोटलाई चाहिँ मेरो बाबाको सहयोगले गर्दा यो ताङ्लेको यो घरहरू पनि स्थापना गर्ने एउटा ठुलो सुवर्ण मौका मिल्यो। मेरो बाबाले निकै नै बल गरेर, आज मैले सम्झेँ मेरो बाबालाई, होइन, उहाँको ठुलो श्रेय छ भन्नु यो घरमा, होइन। अनि अलि इमोसन भएको, हामी युकेका अध्यक्ष, होइन, स्थापना गर्नुभयो हाम्रो संस्थापक। आज यो तमोधी युकेमा हाम्रो संस्थापक टोली छ, जस्तै संस्थापक अध्यक्ष भीम प्रसाद गुरुङ, संस्थापक सचिव हाम्रो भाइ हितराज गुरुङ हुनुहुन्छ, अनि संस्थापक टोलीलाई अब यहीँ छन् सबै। अनि यहाँ उहाँहरूलाई चाहिँ आज मेरो गाउँको समाजघरमा टेकाउन पाउँदा मलाई एकदमै एकदमै हर्ष लागेको छ। अनि तमोधी युके भनेको भनौँ भने, के अरे, अब संस्थापक हाम्रो तमोधी ताङ्लेको उहाँ क्याप्टेन। अहिले यो गरिमामय संस्थाको म अध्यक्ष हुन पाएँ, होइन। अब मैले मेरो गाउँको साथीहरूलाई पनि मैले बोलाउँछु, तमोधीमा आउनु, तमोधीमा आउनु भन्नुहुन्छ। तर चाहिँ अलिकति के दिन्छ र कसो दिन्छ भन्ने कुरा गर्छ, होइन। तर त्यो आफ्नै ठाउँमा छ। तमोधीले के गरेको छ, के गरेको छैन भन्ने कुराहरू चाहिँ एकदम अहिले सबै छर्लङ्ग छ। तमोधी भनेको यस्तो संस्था हो, यति ठुलो संस्था हो, संसारभरि एउटा जातीय संस्था भएर पनि यो संस्थाले चाहिँ एकदमै चिने, सबैलाई, एकदम सबैले चिनेको छ। यो संस्था यति व्यस्त हुन्छ, हरेक ठाउँमा यसले चाहिँ अनुदान गरेको छ। यो संस्थाले इराकबाट 12 जना मान्छेलाई, 12 जना मान्छेहरू मारिँदाखेरि त्यहाँबाट हामीले पैसा पठाएर चाहिँ यो देशमा ल्याएका छन्। यो रङ्गशालाको पर्खाल घेराइमा तमोधी युकेले चाहिँ गरेको छ। होइन, तमोधी युकेले चाहिँ हरेक ठाउँमा चाहिँ यति धेरै धेरै अनुदान गरेको छ। त्यसकारण चाहिँ मेरो आह्वान चाहिँ मेरो साथीभाइ, मेरो गाउँलेहरूलाई के भन्न चाहेँ भनेदेखि जो जसको आफू आबद्ध भए पनि तमोधी युकेमा आइदिनुहोस् भन्न म चाहन्छु। भन्दै, अब तमोधी युकेको यति धेरै हाम्रो साथीहरू छ, सबै अध्यक्षहरू, मैले अघि नै भने, अध्यक्षहरू यहाँ ल्याएका छन्। अब हाम्रो भूगोलको, के अरे, दीपक महासचिव थिए, संस्थापक थिए, हाम्रै गाउँको, हाम्रै वरपर हो, भूगोल ताङ्ले, लक्ष्मीपुरका सबै हाम्रै मान्छेहरू छन्। यो तमोधीमा आबद्ध ठुल्ठुलो पदमा बसेर हुनुहुन्छ। अनि संसारभरि चिनिने प्रेतना रोदिरी भनेर गीतकार यहीँ हुनुहुन्छ, होइन? एकेन्द्र गुरुङ लमजुङबाट अहिले मैले यहाँ टेकाउन मलाई उस लाग्यो, होइन? यहाँ टेकाउन, उहाँलाई यहाँ ल्याउन मैले चाहिँ एकदम ल्याउन पाएँ मेरो समाजमा। यस्तो यस्तो जस्तो मान्छेहरू छन्। अब यति हाम्रो तमोधी युकेमा त्यो भएर चाहिँ यहाँबाट पनि मैले के भन्न चाहेँ भनेदेखि चाहिँ हाम्रो साथीहरू पनि आइदिनुहोस्, तमु युकेमा आबद्ध भइदिनुहोस् भन्ने मैले चाहिँ चाहेँ। अरू चाहिँ त्यसो भन्दै हाम्रो गाउँले यो तमु समाज, ताङ्लेको तमु समाजले जुन सम्मान दिनुभयो त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। अनि यो हाम्रो युके तमुधि परिवारलाई यसरी हजुरहरूको समय दिए, समय भ्याइ नभ्याएर समय दिनुभयो, त्यसको लागि पनि म आभार व्यक्त गर्दछु। अनि हाम्रो जिम्मेवारी मुखियाली मेरो सोल्टिनी, हामी भुगा पनि जान्छौँ होइन, भुगा पनि जान्छ, फेरि यो चाहिँ देख्नु आशा चाहिँ देख्दैन होला है हजुरहरूलाई भन्दै अघि। अब यसरी मलाई हामीलाई सम्मान गर्नुभयो, त्यसको लागि सोल्टिनी भाउजू, हाम्रो भाउजू मात्र बाहिर गएर चाहिँ भाउजू मात्र भन्दै के अरे के भन्न चाहेँ भनेदेखि चाहिँ यत्रो सम्मान अनि भन्दै म र मेरो श्रीमती को तर्फबाट गाउँलेलाई 1,10,000 र मेरो मामा, मेरो सोल्टिनीहरूलाई, मेरो सोल्टिनीहरू, मेरो आमाको, मेरो आमाको मान्छे होइन, भदैनीहरू, कोही भदैनी हुन्छ, कोही उसो हुनुहुन्छ, कोही चाहिँ आमा स्वरूप नै छन् होइन। त्यस कारण चाहिँ उहाँहरूलाई चाहिँ 1,01,000 रुपियाँ चाहिँ निर्णय गरेको छौँ। यो चाहिँ इन्टायरली हाम्रो म र हाम्रो तर्फबाट। अनि अन्तमा भ्याइ नभ्याइ आइदिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछौँ भन्दै हजुरहरूलाई बिदा भएँ। जय तमुधि युके, जय ताङ्लेको समाज। धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद।
ताङ्लेको समाजलाई 1,01,000 हामी तमुधि युकेबाट हो। अनि मोलो समाज एकदम भार खाइ, झन् ले भार खाइ छाता भनेरी देउडोले पाउँदै हो। 1,10,000 चाहिँ आमा मलाई हो। तर नाइयाले चाहिँ नानी चाहिँ अर्को तै वा समाज तै तब चाहिँ आमा छोरीलाई चाहिँ तमुधि युके ले 1,10,000 चाहिँ नियाले तै हो। मगर त्यति बेला जिरो ले आता छाता भन्दाखेरि गाह्रो हाल्यो। नमय कोसीमय छले खाइ हामी यसमा छ है, वेशभूषा, कला, संस्कृति। चुर्पी भित्र गुरु र टोपी मिसनरे ए सबै कछरै खाँदै किम्मा भिमछ, तर नि चाहिँ युके नोमी ग्लोरी छाबी कोबरे नि चाहिँ कच्छर के भ्रम नि भोटो के नि नै भोटो नेते खन्ततन भोटो यो आमा टोली मली गुन्यो चोली कसैले गुन्यो चोली खिस भ्रम। तर चाहिँ तम यहीँ पहिचान चाहिँ भोटो, के अरे कच्छर हो, अझै खाली खुट्टा भ्रम हो, खाली होइन। अनि नाच्ने बेलामा चाहिँ बाउटोलीले चाहिँ केटाहरूले चाहिँ जुत्ता लाउने, छोरी मान्छेले चाहिँ खाली खुट्टा किन? मेरो एउटा विचार है। Thank you.
गर्दै गर्नु। म चाहिँ अहिले उता अर्को ठाउँमा जानु पर्ने भएर के अरे म लागेँ। तपाईँहरू रमाइलो गर्नु। तपाईँको टिमलाई यो नेपाल भ्रमणको यात्रा एकदम शुभ रहोस् भन्दै म बिदा हुन्छु। फेरि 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 भेटौँला सोल्टी। ल है, आज चाहिँ म उता अर्को ठाउँमा जानुपर्ने भएर यहाँबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। ल, बाई बाई।